अनि छोरो त साह्रै बले साह्रै बिग्रियो भन्ने कुरो हल्ला आएको थियो, के हो यो?
त्यो त फटानै भएर गइहाल्यो नि।
अब यसो एउटा जाडो पनि आयो,
अब मलाई विश्वास छ विलासीले सुधार्छ त्यसलाई।
म त खै सुधार्ने कि नसुधार्ने केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ठिकै छ, म दिन्छु नि त 2 रुपियाँ।
ए हो, खालि भन्नुहुन्थ्यो, ए हो खालि भन्नुहुन्थ्यो, के दिनु होला र तपाईँले?
पक्कै अहिले रहन्छ, भोलि दिन्छु है।
आफ्नो असली नामले भन्दा पनि आफू अभिनीत चरित्रले चिनिनु कलाकारहरूको एउटा उपलब्धि पनि हो। यस्तै एक कलाकार हुन् मधुसुधन पाठक, जो आफ्नो असली नामले भन्दा पनि सिते बा चरित्रले ज्यादा प्रख्यात छन्। हरेक हप्ता नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको चर्चित हास्य टेली श्रृङ्खला सक्किगोनीका केही प्रमुख पात्रहरूमध्ये एक हुन् सिते बा। मधुसुधन पाठककै भनाइ अनुसार सिते बा सक्किगोनी टेली श्रृङ्खलाका एक बिन्दास पात्र हुन्। सितेबाले श्रृङ्खलामा बोल्ने ए त्यसो पो ठिकै छ त भन्ने थेगो सर्वाधिक चर्चित रहेको छ भने उनको सिग्नेचर हाँसोलाई पनि दर्शकहरूले अत्यन्तै रुचाएका छन्। श्रृङ्खलामा एक उत्तर प्रौढको भूमिकामा रहेका उनको चरित्र केही सकारात्मक खालको रहेको छ। उनका अनुसार दर्शकहरूले सकारात्मक भन्दा पनि नकारात्मक चरित्रलाई मन पराउने गर्छन्, तरै पनि सकारात्मक भूमिकामै देखिए पनि उनको चरित्र कम लोकप्रिय भने छैन। त्यसो त मधुसुधन पाठकलाई कलाकार मात्रै भनियो भने अन्याय हुन सक्छ। उनी एक खेलाडी, कृषक, सहकारी कर्मी र व्यवसायी पनि हुन्। तसर्थ उनलाई हामी एक बहुप्रतिभा सम्पन्न व्यक्तिका रूपमा लिन सक्छौं। मधुसुधन पाठकले कुन कुन संस्थामा मात्रै उपस्थिति जनाएका छैनन्। शिक्षा, स्वास्थ्य, खेलकुद, कृषि, कलाकारिता, पत्रकारिता आदि यतिका धेरै विधाहरूमा छरिए पनि उनको चर्चा भने व्यवसायी, कृषक र अन्य आयामहरूमा भन्दा पनि कलाकारिताकै रूपमा ज्यादा रहेको छ। यदि औंला भाँचेरै गर्ने हो भने पनि उनी संलग्न संस्थाहरूको संख्या दुवै हातका औंलाहरूमा पनि अटाउँदैनन्। यति धेरै संस्थाहरूमा रहेर पनि कसरी समय व्यवस्थापन गर्नुहुन्छ भनेर सोद्धा उनी सहजै जवाफ दिन्छन्। उनी भन्छन्, व्यस्त मान्छेले समय व्यवस्थापन गर्न सक्छ, अस्तव्यस्त मान्छेले मात्रै हो समय व्यवस्थापन गर्न नसक्ने भनेको।
भएर फुल्नु।
आज उनी आफ्नो सग्लो परिचय एक कलाकारको रूपमा दिन हिचकिचाउँदैनन्, तर केही वर्ष अघिसम्म मात्रै पनि वास्तवमा म के हुँ भन्ने विषयमा अन्यलता रहेको उनी स्वीकार्छन्। त्यसैले खासमा तपाईँ के हो भन्ने प्रश्नमा उनको जवाफ हुन्थ्यो, म एक सक्रिय नागरिक हुँ, मैले गरेका कामहरू मेरा क्रियाशीलता हुन्। श्रृङ्खलामा देखिने सेतै दारीजुङ्गा फुलेका, शिरमा ढाका टोपी, आँखामा मोटो चस्मा, काँधमा गलबन्दी, दौरा सुरुवाल र स्टाकोटमा सितेबाको चरित्रमा देखिने मधुसुधन पाठकलाई आफ्नो वास्तविक गेटअपमा देखे भने सायद दर्शकहरूलाई सितेबा यिनै हुन् भनेर पत्याउन मुस्किल पर्नेछ, किनकि उनी आफ्नो चरित्रभन्दा बिल्कुलै भिन्न छन्। भर्खरै उमेरले 3 दशकको आसपासमा हिँड्दै गरेका उनलाई सुरु सुरुमा त सितेबाको चरित्रमा प्रस्तुत हुन निकै असहज भयो। आफ्नो खुद उमेरभन्दा निकै पाका देखिनुपर्ने, विभिन्न मेकअप लगाएर जबरजस्ती बुढो देखिनुपर्ने, कतिपय अवस्थामा तिनै मेकअपका सामग्रीहरूले सकसक पनि लाग्थ्यो। यसरी पर्दामा देखिने मधुसुधनलाई धेरैले साँच्चीकै बुढो ठाने। उनको अभिनय कौशलताले गर्दा दर्शकहरूले यो पनि बिर्सिदिए कि यो चरित्र हो, वास्तविकता होइन।
तिमी वर्षाद ऋतु बन, तिमी वर्षाद ऋतु बन,
काभ्रे प्लाञ्चोक जिल्लाको कोशी देखा गाविस वडा नम्बर 1 र हालको पाँचखाल नगरपालिका वडा नम्बर 13 मा आजभन्दा 3 दशक अघि पिता गोपीकृष्ण पाठक र माता सरस्वती पाठकको कान्छो सन्तानको रूपमा जन्मिएका उनीमाथि एक दिदी र एक दाजु रहेका छन्। संयुक्त परिवारमा हुर्किएका उनको बाल्यकाल उति उल्लासपूर्ण र उति सकसपूर्ण पनि थिएन। सानैदेखि चञ्चले स्वभावका भए पनि जीवनमा केही गर्नुपर्छ भन्ने सकारात्मक सोचका थिए उनी। बुबा शिक्षक भए पनि मुख्य रूपमा उनीहरूको पेसा कृषि नै थियो। खरायो पालन, फलफुल खेती, गाई पालन, कुखुरा पालन लगायत कृषिजन्य क्रियाकलापमा उनको परिवार गाउँमै उदाहरणीय थियो। गाउँमै पहिलो पटक पिठो पिस्ने डिजेलबाट चल्ने घट्टा पनि स्थापना गरेका थिए।
फुल भएर फुल्नु, म भुनभुनाउँछु भमरा।
कृषिबाट प्राप्त आम्दानीले नै उनीहरूको घर व्यवहार चल्थ्यो भने उनीहरूको अध्ययन खर्च पनि जुट्थ्यो। उनी भन्छन्, हामी टमाटर दुध बेचेर पढेका हौँ। उनी फुर्सदका समयहरूमा पौडी खेल्न, माछा मार्न, ब्याडमिन्टन खेल्न मन पराउँथे। उनी सम्झन्छन्, गाउँमा पानीको अभाव थियो, त्यसैले पानी ओसार्न उनीहरू निकै टाढासम्म धाउनु पर्थ्यो। त्यसो त अझै पनि गाउँमा पानीको समस्या उस्तै छ। मिलनसार र समाजमा सबै उमेरका मानिसहरूसँग रुझ्न सक्ने खुबीका उनी पढ्न पनि माहिर थिए। श्रीराम माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा आर्जन गरेका उनले त्यसै विद्यालयबाट 2060 सालमा प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेका थिए। एसएलसी उत्तीर्ण गरिसकेपछि उच्च शिक्षा आर्जनका लागि उनी काठमाडौँ हानिए। गुरुबा, गुरुआमा र साथीभाइहरूको अपेक्षा थियो उनी विज्ञान विषय पढुन्, तर तत्कालीन अवस्थामा घरको आर्थिक स्थिति प्रतिकूल रहेकाले उनी चाहे जसरी खर्च अभावले विज्ञान पढ्न समर्थ भएनन्। त्यसैले उनी व्यवस्थापन विषय लिएर पाटन क्याम्पसमा पढ्न थाले। विज्ञान विषय पढ्ने तीव्र इच्छा हुँदाहुँदै व्यवस्थापन विषय अध्ययन गरेका उनलाई जसरी पनि मैले विज्ञान विषय अध्ययन गर्नुपर्छ भन्ने लाग्थ्यो। त्यसैले उनी पुनः मदन भण्डारी मेमोरियल कलेजमा भर्ना भएर अध्ययन गर्न थाले। यसरी +2 उत्तीर्ण गरेका उनले पुनः व्यवस्थापन भर्ना हुँदै स्नातकसम्मको अध्ययन गरेका छन्। अध्ययन खर्च जुटाउन, कोठा भाडा तिर्न र काठमाडौँमा सहजतापूर्वक बाँच्ने ध्याउन्नले उनी जागिरको खोजीमा लागे। उनले पहिलो पटक गरेको जागिर थियो युनिक रिलायन्स इन्टरनेसनल कम्पनीमा आबद्ध भई प्रोडक्सनहरू बेच्ने। यस बापत उनले मासिक 900 रुपैयाँ कमाउँथे। उनले उक्त कम्पनीमा 3 महिनासम्म काम गरेपछि छाडिदिए। त्यसपछि उनी मेरो एफएम रेडियोमा रेडियो पत्रकारिता गर्न थाले, तर उनी त्यस रेडियोमा कर्मचारीका रूपमा थिएनन्। उनी हप्ताको 6000 रुपैयाँ तिरेर समय किन्दै कार्यक्रम चलाउँथे। उनी विज्ञापनबाट मासिक 25,000 जति कमाई गर्थे। रेडियो कार्यक्रम सञ्चालन गर्दा गर्दै उनी सहकारी संस्थामा समेत जोडिन पुगे। उनले केही व्यक्तिहरूसँग सहकार्य गर्दै ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाको स्थापना गरे। यसरी उनी काठमाडौँमा व्यस्त रहन थाले। विक्रम सम्वत 2069 सालतिरको कुरा हो। उनी रेडियो कार्यक्रम उत्पादन र प्रसारण गर्दै थिए। उनलाई थाइल्यान्डमा हुने एक सांस्कृतिक कार्यक्रमको लागि उद्घोषण गर्ने प्रस्ताव आयो। उक्त कार्यक्रमका लागि उनी सीताराम कटेल धुर्मुस, दिलीप रायमाझीहरूसँगै थाइल्यान्ड उडे। थाइल्यान्डमा कार्यक्रम अत्यन्तै सफल रह्यो। उक्त कार्यक्रमको दौरानमा उनी सीताराम कटेल धुर्मुससँग अत्यन्तै नजिक भए। धुर्मुसबाट अत्यन्तै प्रभावित बनेका उनको सुसुप्त मनमा रहेको कलाकारिता प्रतिको चाहना बिउतिन थाल्यो।
म कलकलाउँछु छहरा, तिमी फुल भएर फुल्नु।
उनी काठमाडौँ नआउँदै उतिबेलै गाउँमा उनीहरूको घरमा टेलिभिजन थियो। हरेक शनिबार गाउँभरिका मानिसहरू टेलिभिजन हेर्न उनको घरमा जम्मा हुन्थे। उनी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठबाट अत्यन्तै प्रभावित थिए। साथै उनी विभिन्न पात्रहरूको नक्कल गर्ने प्रयत्न गर्थे भने निकै भाँती पुर्याएर नाच्थे पनि। सायद त्यस बेलैदेखि उनमा कलाप्रतिको मोह झाँगिएको थियो। उनको सक्रियतामा उनी लगायत साथीहरू कक्षा 8मा पढ्दा ताका नै नाटक लेखेर मञ्चन पनि गरेका थिए। यसरी कला क्षेत्रतर्फ अघि बढेका उनले निरन्तरता भने दिन सकिरहेका थिएनन्। धुर्मुसलाई भेटेपछि कला क्षेत्रमा केही गरौँ भन्ने भावले उद्वेलित भए, तर यसतर्फ लागिहाल्ने वातावरण भने बनेको थिएन। यस बीचमा उनी भद्रगोलको 9 भागमा धतुरेको भान्जा भएर पहिलो पटक पर्दामा देखिए। त्यसपछि फेरि केही भागमा उनी देखिएनन्। हुन त त्यसका लागि पनि संयोग नै जुरेको थियो। मधुसुधन पाठक त्यति बेला सुभाष कार्की अर्थात् बेलासेको घरमा बस्थे। त्यसको छिमेकी घरमा मिडिया हबका प्रमुख सोम धिताल बस्थे। भद्रगोल टेली श्रृङ्खला प्रसारण हुने कुरा सुरु हुँदादेखि नै उनी जानकार थिए। संयोगले भद्रगोलका केही बैठकहरूमा सामेल हुन पाएका मधुसुधन पाठकलाई राम्ररी बुझेका सुभाष कार्कीले भनिरहन्थे, तपाई एकदम सृजनशील हुनुहुन्छ, तपाई भद्रगोलमा आउनुपर्छ।
तर उनी त्यो बेला सहकारीको जिम्मेवारी र अन्य कामहरूको चापबाट चट्ट बाहिर आउन सक्ने अवस्थामा थिएनन्। सीताराम कटेलबाट असाध्यै प्रभावित भएका मधुसूदनलाई श्रृङ्खलामा काम गर्न भने रहर लागिरहेको थियो। बिस्तारै उनी सीताराम कटेल धुर्मुस हुँदै कुमार कटेल, अर्जुन घिमिरे लगायतसँग नजिकिए। त्यसपछि पुनः उनलाई एक कार्यक्रममा यिनै कलाकारहरूसँग इटहरी जाने सौभाग्य जुर्यो। त्यस कार्यक्रममा गएपछि आपसी कुराकानीमा उनी भद्रगोलमा औपचारिक रूपमै खेल्न तयार भए। कसरी र कुन चरित्रको साथमा प्रस्तुत हुने भन्ने छलफलपछि उनी अन्ततः सितेबाको चरित्रमा देखिने पक्का भयो। त्यससँगै भद्रगोलको 18औं श्रृङ्खलामा उनी देखिए। त्यस यता उनी निरन्तर रूपमा उक्त चरित्र मार्फत भद्रगोल हुँदै सक्किगोनीसम्म छाइरहेका छन्। सितेबा चरित्रको कन्सेप्ट सीताराम कटेल धुर्मुसको हो। उनी यो चरित्र मेरी बासैमा गर्न चाहन्थे, तर मधुसुधन पाठकले आफूले गर्ने भनेपछि सीताराम कटेलले स्वीकृति दिए। त्यसैले त्यस पात्रको नाम सीताराम कटेलको नामबाट सितेबा राखियो, नत्र उनी त्यस पात्रको नाम बिन्दास काका राख्ने पक्षमा थिए। सितेबा चरित्रलाई दर्शकहरूले अत्यन्तै मन पराइदिए। साथै मधुसुधन पाठकको अभिनयले त्यस पात्रलाई जीवन्तता प्रदान गर्यो। त्यसैले दर्शकहरूले पनि सितेबालाई काल्पनिक पात्र हो भन्ने नै ठानेनन्। स्वयं उनका फ्यानहरू पनि सितेबा चरित्र मात्रै हो भन्ने कुरामा विश्वास गर्थेनन्। त्यसैमध्ये उनका एक फ्यान थिइन् रिजु पौड्याल। सितेबा भएर खेल्ने मान्छे त बुढा छैनन्, तन्नेरी पो रछन् भनेर सुनेकी उनलाई नजिकैबाट सितेबा भएर खेल्ने कलाकारलाई हेरेर भ्रम निवारण गर्नु थियो। रिजु पौड्यालले सितेबालाई उनी जाने घरको बाटोमा कुरेर भेटिन्। यसरी सितेबालाई भेटेकी रिजु पौड्यालले सितेबा भएर खेल्ने कलाकार त भर्खरका तन्नेरी र हेन्सम पो देखिन्। यसरी पहिलोपल्ट भेट भएका मधुसुधन पाठक र रिजु पौड्यालको निकटता बढ्दै गयो। अन्ततः 6 महिनासम्मको प्रेमपछि उनीहरू विक्रमसम्म 2072 सालमा दाम्पत्य जीवनमा बाँधिए। उनीहरूका एक छोरा युग पाठक पनि रहेका छन्। मधुसूदनसँग वैवाहिक जीवन बाँधिसकेपछि धेरैले उनकी श्रीमतीलाई भनेरे, किन यति बुढोसँग विवाह गरेकी? कतिपय नजिकका आफन्तहरूले त झन् उनकी आमालाई कराउनसम्म भ्याएछन्, छोरी किन यति बुढोसँग दिएकी भनेर। यो सब परिघटना सुनाउँदै दङ्ग रहेकी रिजु पौड्याल पनि मधुसुधन पाठक जस्तो श्रीमान पाएर खुसी छिन्। मधुसुधन पाठक अब आगामी दिनहरूमा आफ्नो वास्तविक स्वरूपमा आउने सोचमा छन्। उनी आफूमा निहित क्षमता निखार्न रङ्गमञ्चको तालिम समेत लिने तयारीमा छन् भने औपचारिक रूपमै तालिम लिएर कलालाई निखार्ने सोचमा उनी रहेका छन्। साथै अब भने उनी अन्य क्षेत्रलाई भन्दा कलाकारितालाई नै प्राथमिकता दिने सोचमा पनि छन्। उनी भन्छन्, अब भने मेरो पहिलो रोजाइ भनेकै कलाकारिता हो। उनी आफूलाई कलाकारिताको क्षेत्रमा प्रवेश गराउने सुभाष कार्कीलाई मनैदेखि सधैँ सम्मान व्यक्त गरिरहन्छन्। सितेबा कम्पनी मार्फत खेलकुद, कृषि, सहकारी, व्यवसाय लगायतका क्षेत्रहरू मार्फत योगदान पुर्याउँदै कलाकारिताको क्षेत्रमा प्रसिद्धि आर्जन गर्दै आइरहेका सितेबा अथवा मधुसुधन पाठक अत्यन्तै जुझारू छन्। उनको यो जुझारूपनले सामाजिक सेवाको क्षेत्र र कलाको क्षेत्रमा पुर्याएको योगदान साँच्चै प्रशंसा गर्न योग्य र सम्मान गर्न योग्य रहेको छ। आदरणीय दर्शकवृन्द, पहिला भद्रगोलमा र अहिले सक्किगोनीमा सितेबाको भूमिकामा आफ्नो कला प्रस्तुत गरिरहेका मधुसुधन पाठकको बारेमा हामीले आजको विषयवस्तुमा प्रस्तुत गर्यौं। आजको यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु हुने तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौं। हवस् त, नमस्कार।
बेहुली ऋतु राजकी तिमी बासन्ती लाली गुराँस हौ। बेहुली ऋतु राजकी म बहार बन्छु, म बहार बन्छु, तिमी रानी हौ मनकी।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, Halaicha Entertainment.